आज हामी कक्षा 11 को बिजनेस स्टडिज अन्तर्गत बिजनेस एथिक्स यानि कि व्यावसायिक नैतिकताको बारेमा डिस्कस गर्दैछौँ। बिजनेस इथिक्स भनेको के हो भनेर हेर्नुभन्दा अगाडि हामी इथिक्स भनेको के हो त्यसलाई बुझ्छौँ। इथिक्स भनेको के सही र के गलत भनेर छुट्याउने एउटा सिस्टमलाई हामी के भन्छौँ? इथिक्स भन्छौँ। र यो हरेक समाज अनुसार फरक हुन सक्छ र व्यक्ति अनुसार पनि फरक मान्न सकिन्छ। कुनै सिचुएसनमा कस्तो तरिकाले बिहेभ गर्ने, कुन तरिकाले व्यवहार गर्नु चाहिँ सही हो र कुन चाहिँ गलत हो, त्यसलाई हेर्ने काम नै के गर्छ, त्यसका सिद्धान्तहरू नै के हुन् त? इथिक्स हुन्। जस्तै सामान्यतया नेपाली समाजमा हामी सार्वजनिक स्थानमा मायाका व्यवहारहरू देखाउँदैनौँ, त्यो चाहिँ हाम्रो इथिक्स हो। त्यही कुरा पश्चिमा समाजहरूमा चाहिँ केही खुल्ला रहेको हुन्छ। त्यसैले इथिक्स चाहिँ समाज अनुसार पनि फरक फरक हुने गर्दछ। त्यसैले हामीले इथिक्सलाई कन्टेक्स्ट अनुसार बुझ्नु पर्यो, अवस्था अनुसार बुझ्नु पर्यो। एक ठाउँमा इथिक्स मानिने कुरा अर्को ठाउँमा चाहिँ नन इथिकल पनि हुन सक्छ। अब हामी बिजनेस इथिक्स भनेको के हो त्यसलाई डिफाइन गर्छौँ। बिजनेस इथिक्स भनेको इथिकल कुराहरूलाई व्यवसायमा लागू गर्नु। कुनै व्यवसाय जुन समाजमा त छ, त्यो समाजमा एक्सेप्टेबल हुने बिहेभियरहरू चाहिँ सङ्गठनले, व्यावसायिक सङ्गठनले गर्ने र त्यो समाजको नैतिकताभन्दा बाहिरको कुराहरू चाहिँ व्यवसायले प्र्याक्टिस नगर्ने, त्यो नै के हो त? इथिकल बिजनेस हो। र बिजनेस इथिक्सको महत्त्व के हुन्छ भन्दा जब बिजनेसले इथिकल रूपमा आफ्नो कामहरू गर्छ तब त्यो बिजनेसप्रति चाहिँ कर्मचारीहरूले पनि राम्रो सोच्दछन् र अरू सरोकारवालाहरूले पनि, कन्ज्युमर्सदेखि लिएर सरकार सबैले चाहिँ त्यस्तो संस्थालाई नै राम्रो ठान्दछ र त्यस्तो संस्था लामो समयसम्म प्रफिट गर्न सफल हुन्छ। उनीहरू चाहिँ लामो समयसम्म टिक्ने चान्सेस पनि बढी हुन्छ। र अब हामी के के प्रिन्सिपलहरू छन् त, एथिकल प्रिन्सिपल्स, बिजनेसमा लागू हुने इथिकल प्रिन्सिपलको बारेमा डिस्कस गर्छौँ। पहिलो रहेको छ एकाउन्टेबिलिटी यानि कि जवाफदेहिता। यसको अर्थ के हो? कुनै व्यवसायले गर्ने काम र त्यसले ल्याउने परिणामप्रति चाहिँ त्यो व्यवसाय जिम्मेवार हुनुपर्छ। उसले आफ्नो क्रियाकलापको ले जुन नतिजा दिन्छ त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। त्यसले ल्याउने नेगेटिभ रिजल्टहरूप्रति पनि संस्थाले स्पष्ट जवाफ दिन सक्नुपर्दछ। त्यस्तै अर्को रहेको छ रेस्पेक्ट फर अदर्स। कुनै पनि कर्मचारीलाई वा कुनै पनि कस्टमर्सलाई विभिन्न जाति, धर्म, लिङ्ग, रङ आदि इत्यादिको आधारमा भेदभाव गर्नु भएन। सबैलाई समान व्यवहार गर्नु पर्यो कुनै पनि एउटा इथिकल अर्गनाइजेसनले। त्यस्तै हामीसँग अर्को प्रिन्सिपल रहेको छ लिडरसिप। इथिकल कुरा भनेको कस्तो हो भन्दा माथिबाट टप लेभलले नै यसलाई लागू गर्नुपर्छ। उनीहरूले चाहिँ उदाहरण देखाउनुपर्छ आफूभन्दा तल्लो लेभलको कर्मचारीहरूलाई, हाम्रो संस्था यस्तो हो, हामीले यसरी यसरी यी क्रियाकलापहरू यसरी नियमपूर्वक गर्नुपर्छ भनेर उनीहरूले चाहिँ इक्जाम्पल सेट गर्नुपर्छ। उनीहरूले पनि कर्मचारीहरूलाई पनि फेयर ट्रिटमेन्ट गर्ने, कसैलाई भेदभाव नगर्ने, कस्टमर्सहरूलाई पनि कसैलाई भेदभाव नगर्ने, एउटा क्वालिटी प्रोडक्ट उत्पादन गर्न चाहिँ जोड दिने। त्यसरी चाहिँ लिडरसिपले के गर्छ, इक्जाम्पल सेट गर्नुपर्छ। र अर्को रहेको छ अनेस्टी। संस्थाले आफूबाट भएका कमी कमजोरीहरूलाई पनि स्पष्ट रूपमा स्वीकार्नु पर्यो। जे हो सत्य तथ्य त्यो नै बोल्ने गर्नुपर्दछ एउटा इथिकल अर्गनाइजेसनले। त्यस्तो भयो भने के हुन्छ त, ग्राहकहरूको माझमा पनि संस्थाप्रति विश्वास बढ्छ। त्यस्तै अर्को प्रिन्सिपल रहेको छ रेस्पेक्ट फर लज। कुनै पनि देशमा रहेका स्थानीय तहका वा प्रदेश स्तरका वा सङ्घीय स्तरका सम्पूर्ण नियम कानुनहरू अनुसार नै व्यवसाय स्थापना हुनुपर्छ। व्यवसायले चाहिँ देशका कानुनलाई मान्नुपर्छ, देशको कानुनहरू मिच्नु हुँदैन। कानुनले तोकेका कामहरू मात्रै गर्ने र कानुनले बन्देज लगाएका, प्रोहिबिट गरेका कामहरू चाहिँ नगर्ने गर्नुपर्दछ। त्यस्तै अर्को रहेको छ लोयल्टी एन्ड कन्फिडेन्सियालिटी। कुनै पनि इथिकल अर्गनाइजेसनले चाहिँ आफ्ना कर्मचारीहरूलाई आफ्नो संस्थाप्रति वफादार रहन चाहिँ उत्साहित गर्नुपर्छ र संस्थाका कर्मचारीहरू पनि आफूले काम गर्ने संस्थाप्रति अलि बढी वफादार हुने, संस्थाको चाहिँ भित्री कुराहरू जुन कन्फिडेन्सियल हुन्छ, जुन कुरा बाहिर डिस्क्लोज गर्नु हुँदैन, ती कुराहरू चाहिँ जस्तै कस्टमर्सको बारेमा इन्फर्मेसन बाहिर चाहिँ लिक नगरिदिने, ती खालको कुराहरू चाहिँ एउटा इथिकल अर्गनाइजेसनले फलो गर्नुपर्दछ। र अर्को रहेको छ इन्भाइरोमेन्टल कन्सर्न। कुनै पनि व्यवसाय गर्दा वातावरणलाई के कस्तो असर गरिराखेको छ त्यसको पनि एउटा व्यवसायले चाहिँ ख्याल गर्नुपर्छ। संस्थाबाट व्यवसायबाट उत्पादन हुने फोहोरहरू जतापायो त्यतै मिसाइदिने, फोहोरको चाहिँ उचित व्यवस्थापन नगर्ने गर्दाखेरि के हुन्छ त, वातावरण नै बिग्रिन्छ। त्यसैले चाहिँ कुनै पनि व्यवसायले आफूले व्यवसाय गर्ने क्रममा उत्पादन भएका फोहोरहरूलाई सही व्यवस्थापन गर्ने र वातावरणलाई सकेसम्म कम हानि हुने गरेर चाहिँ कार्य गर्नुपर्दछ। त्यस्तै अर्को रहेको छ ट्रान्सप्यारेन्सी, पारदर्शिता। संस्थाले चाहिँ कुन क्रियाकलाप कसरी गरिराखेको छ त्यो चाहिँ स्पष्ट रूपमा सञ्चार गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ। कुनै पनि निर्णयहरू लुकीछिपी भनौँ न, उनीहरूको नियत चाहिँ खराब देखिने गरेर निर्णयहरू गर्नु हुँदैन र उनीहरूले आफ्नो फाइनेन्सियल डकुमेन्ट्सहरू कानुनले तोके अनुसार बाहिर प्रकाशित गर्ने गर्नुपर्दछ। तब मात्र त्यो संस्थाप्रति के हुन्छ, कस्टमर्सहरूको विश्वास बढेर जान्छ। र अर्को प्रिन्सिपल रहेको छ इन्टिग्रिटी। यसको अर्थ के हो भन्दा जुन इथिकल प्रिन्सिपलहरू संस्थाले फलो गर्छु भनेको छ, अप्ठ्यारो परिस्थिति आइपर्दा पनि, सामान्य परिस्थितिमा मात्र होइन कि एउटा अप्ठ्यारो परिस्थितिमा पनि संस्थाले त्यसलाई फलो गर्नुपर्छ। तब मात्र संस्थाप्रति के हुन्छ त, ग्राहकको, गभर्मेन्टको विश्वास अझ बढेर जान्छ। जस्तै अहिले पेट्रोलियम पदार्थहरूको भाउ बढिराखेको क्रममा पनि एउटा इथिकल बिजनेस अर्गनाइजेसनले के गर्छ त, आफ्नो सामानहरूको भाउ ह्वात्तै बढाउँदैन। एकदम अत्यावश्यक रूपमा मात्र उनीहरूलाई चाहिने कस्ट कभर गर्न अस्थायी रूपमा केही मूल्य वृद्धि गरे पनि आफ्नो कस्टमर्सहरूलाई मर्का नपर्ने गरेर सकेसम्म त्यस्तो तरिकाले चाहिँ उनीहरूले प्राइस निर्धारण गर्न सक्छ। त्यो नै के हो त, इन्टिग्रिटी हो। र अर्को छ फेयरनेस। जस्तै कुनै पनि संस्थामा धेरै काम गर्ने कर्मचारीहरू हुन्छ, तिनीहरूलाई के गर्नु पर्यो त, समान व्यवहार गर्नु पर्यो। कसैलाई पनि कुनै पनि आधारमा भेदभाव गर्नु भएन र तलबहरू दिने क्रममा वा प्रमोसन गर्ने क्रममा पनि आफ्नोलाई वा नजिकको मान्छेलाई, जसले चाहिँ बढी कुराहरू लगाउँछ, राम्रो बन्न खोज्छ, काम गर्दैन, तर ठुला ठुला मान्छेहरूसँग नजिक रहेर चाहिँ आफू अगाडि बढ्न चाहिरहेको हुन्छ, त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाउनु भन्दा पनि संस्थामा रहेका सम्पूर्ण कर्मचारीहरूलाई उनीहरूले गरेको कामको आधारमा, उनीहरूले गरेको योगदानको आधारमा चाहिँ अगाडि बढाउने, कसैलाई पनि काखा वा कसैलाई पाखा नगर्नु नै के हो त, फेयरनेस हो। हस्त साथीहरू, आजको भिडियोमा बिजनेस इथिक्स अर्थात् व्यावसायिक नैतिकताको बारेमा यति नै।
अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।